दक्षिणबाट उत्तरतर्फ बग्ने नेपालकै एकमात्र कर्मनाशा खोलाको जग्गा अतिक्रमणमा परेको छ। ललितपुर महानगरपालिका 23 र 28 वडाको बीच भएर बग्ने कर्मनाशा खोलाको जग्गा अतिक्रमण गर्नेमा Silauti housing, Mero city apartment, little angels school, Nepal dairy, Grandpa bakery र पवित्र हाउस लगायत रहेका छन्। यी उद्योगहरूले मापदण्ड विपरीत कर्मनाशा खोलाको जग्गा अतिक्रमण गरी भवन निर्माण गरेका छन्।
प्रकारको भनौँ न अब त्रुटि कमजोरी के हो, एक्ज्याक्ट मापदण्ड कति हो, पहिला खोलाको बगाव। अब त्यो त अब भोलिको दिनमा चाहे मेरो सिटी नै किन नहोस्, चाहे सिलौटे किन नहोस्, चाहे नेपाल डेरी किन नहोस्, त्यसको बेलामा त हामीहरू पनि स्थानीय भनौँ न प्रतिनिधिहरू पनि लागि परेर त्यसको लागि पनि त हामीहरू पहल गर्छौँ, स्थानीय बासिन्दा लागि पर्छ। मैले आफ्नो व्यक्तिगत उदाहरण दिँदा मेरो पनि 13 आना जग्गा पर्छ, म पनि त्यो सर्लक्क छोडिदिन्छु। त्यो बाहेक अब यतातिर त छोडेको अवस्था देख्नुभयो होला, तर 10 मिटर चाहिँ छोडेको अवस्था छैन। चाहे तपाईँले यतापट्टि हेर्नुहोस्, यहाँ छोडेकै छैन।
खोलाको वाल लाउने बेलामा पनि गएर चाहिँ यस्तो यो होइन, यो खोलाको चाहिँ यति यति साबिकको नक्सा यो हो, यसरी छोड भने इन्द्रबाबु चन्द्रे कसैको हुत्ती थिएन। अहिले जति ठुला कुरा गरेन, किनभने सबैभन्दा मान्छेले त आफ्नो सेल्फ सेक्युरिटी चाहन्छ नि, त्यो बेला सेक्युरिटी नै थिएन। त्यस्ता खालका भूमाफियाहरूले त्यस्ता खालका डनहरूलाई ल्याएर राखेर त्यसरी रातारात त्यसरी उग्रेर प्लानिङ गरेर प्लटिङ गरेर बेच्यो।
खोलाको जग्गा अतिक्रमण गरी ठूला भवनहरू निर्माण गरिएपछि कर्मनाशा खोला करिडोर परियोजना अहिले अलपत्र परेको छ। कर्मनाशा खोलाको करिडोर निर्माणका लागि खोलाको किनारादेखि 10 मिटर छाडेर मात्र भौतिक संरचना निर्माण गर्न उपत्यका विकास प्राधिकरणले मापदण्ड बनाएको छ। तर यी उद्योगहरूले खोलाको जग्गा मिच्दै आफू खुसी भवन निर्माण गरेका छन्। खोलाको करिडोर निर्माणका लागि सरकारले 5 करोड़ रुपैयाँ विनियोजन गरिसकेको छ। तर खोलाको जग्गा नै अतिक्रमणमा परेकोले करिडोर निर्माण परियोजनामा ढिलाइ भइरहेको छ। कर्मनाशा खोलाको संरक्षण गर्न भन्दै गठित कर्मनाशा खोला संरक्षण समितिले खोला मिचेर निर्माण गरिएको संरचना तत्काल भत्काउनु पर्ने माग गरेको छ।
जतिवटा जति घरहरू बनाएको छ अहिले हेर्दा हेर्दै जतिवटा घरहरू हेर्दै गर्दै गयो त्यो चाहिँ नि अब स्थानीय चाहिँ नि हाम्रो यहाँको स्थानीय चाहिँ नि यो नापी विभागहरूको हुन्छ, त्यस पछाडि गएर चाहिँ नि यो हाउसिङ एसोसिएसनहरूकोदेखि लिएर यो चाहिँ नि मालपोत कार्यालयदेखि लिएर उनीहरूले के गरेको छ भन्दाखेरि खोलाको भाग नराखिकन नक्सा पास गरिदिएको छ। अब हामीले गएर कतिचोटि झगडा गर्ने?
स्थानीयवासी र खोला संरक्षण समितिको विरोधका कारण ललितपुर महानगरपालिकाले खोलाको जग्गा अतिक्रमण गरी निर्माण गरिएको नेपाल डेरी र ग्रान्डपा बेकरीको पर्खाल भने भत्काएको छ। तर पवित्रा हाउस, मेरो सिटी, सिलौटी हाउसिङ र लिटिल एन्जल स्कुलले खोलाको जग्गा अतिक्रमण गरेर निर्माण गरेको भौतिक संरचना अहिले पनि जिउका तिउ छ। खोलाको दायाँ बायाँ 10 मिटर छोड्नुपर्ने योजना छ जुन करिडोरका लागि हो। तर अहिले हामी स्थलगत यहाँ आइपुग्दाखेरि जुन यो बाटो देखिरहेका छौँ हामीले, यो करिडोर यहाँ आइसकेपछि समाप्त भएको छ र यहाँबाट यो अगाडिको करिडोर जुन राज्यले 10 मिटर दायाँ र बायाँ छोड्नका निम्ति तोकेको थियो, यो अहिले व्यक्तिगत प्रयोजनका लागि प्रयोग भएको अवस्था छ, जहाँ लिटल एन्जल्स स्कुल अव्यवस्थित रहेको छ। यहाँ 2021 को नापी अनुसार कर्मनाशा खोलाको चौडाइ 48 फिट 10 इन्चदेखि 67 फिट 9 इन्च थियो। अतिक्रमणका कारण सो खोला अहिले 16 फिट 4 इन्चदेखि 19 फिट 8 इन्च मात्र समेटिएको छ।
सिलौटी हाउसिङदेखि लिएर यो मेरो सिटी अपार्टमेन्ट, अनि त्यसपछि एलए, अनि यो माकु बेकरी, अनि त्यसपछि स्नोफल, यिनीहरूले चाहिँ अब स्नोफल र माकु बेकरी मिलेर चाहिँ खोलाले चाहिँ 20 फिटमा सारेको थियो। त्यस्तै तपाईँको माथि अझै पनि छ त्यो सिलौटी हाउसिङमा, त्यहाँ छ अझै पनि 20 फिटमै छ, जबकि त्यहाँ सिलौटी हाउसिङमा 102 फिटसम्म पनि खोलाको बाब क्षेत्र छ, त्यसलाई मिचेर तपाईँ 20 फिटमा झारिदिएको छ।
कर्मनाशा खोलाको जग्गा अतिक्रमणका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरका प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, जिल्ला प्रहरी प्रमुख र तत्कालीन ललितपुर उपमहानगरपालिकाका प्रमुखलाई टंगालमा बोलाई अतिक्रमण रोक्न निर्देशन पनि दिएको थियो। तर अख्तियारको सो निर्देशन अझै पालना हुन सकेको छैन र खोला दिनानुदिन खुम्चिँदै गएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, ललितपुर।